दुर्गा पूजा चाहिँ अब सुरु हुन।
लभ भन्ने मैले पर्मिसन दिएँ उहाँहरूलाई।
कहिले बनाउनु हामी चाहिँ यस्तो गरेर राइस बल रेस्टुरेन्ट है।
अचानक यसो भेटेर म आफै छक्कै।
एकदम thank you दिदीलाई। आज यहाँनिर टोटल ल्याइदिएको छु मैले 15। हेलो नमस्ते बाबु टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। मलाई चाहिँ फेरि आएको छ युएसबाट पैसाको वर्षा है। यहाँ चाहिँ पठाइदिनु भएको छ मलाई नुकु शेर्पा म्याम अनि टाँसी शेर्पा म्यामले चाहिँ युएसबाट 5000 रुपियाँ क्यास पैसा है। अनि उहाँले चाहिँ अलिक बेसी नै पठाउनु भएको छ। उहाँको भ्लगहरू हेर्दै गर्नु होला हजुरले, आउँदै गर्छ बिस्तारै नै, 1 लाखभन्दा बढी नै पठाउनु भएको छ थुप्रैको लागि होइन। अनि अर्को चाहिँ छ हाम्रो अस्ति फेरि मलाई युएसबाटै पठाइदिनु भएको थियो याङ्जी शेर्पा नाना र कुसाङ शेर्पा नानाले फेरि अस्ति मलाई के अरे अस्ति पठाइदिनु भएको थियो। उहाँहरूको चाहिँ आज लास्ट छ यो 10,000 है। यो चाहिँ म आज लिएर जाँदैछु योगदा। अनि अरूको चाहिँ खुसीको खबर के छ भने हजुरहरूलाई बोजूको घर अब चाँडै नै बनिन्छ। अस्ति म जङ्गल बिचमा गएर देखाएको थिएँ है। के पो थियो, दिलकुमारी राई है, दिलकुमारी राई, ए सरी मनकुमारी राई है बोजूको घर।
मनकुमारी,
अनि त्यो घर चाहिँ हाम्रो फिगो भोटिया सरले गएर हेर्नु कति के लाग्छ मलाई भन्नुभएको छ। अनि कतिजनाले बोजूको लागि रासिन है, ब्ल्याङ्केटहरू किन्ने, भाँडाकुँडा किन्नेहरू पैसाहरू पनि पठाइदिनु भएको थियो। मैले चाहिँ यसो सोच्दैछु अहिले बोजूको लागि यताउति यत्रो साल त दुःख गर्नुभयो, दुःख गरिराख्नु भएको छ र एक दुई दिन बोजूले अझै नै दुःख गरोस् एक दुई दिन, त्यसपछि नयाँ घर बनाउने, नयाँ घर बनाएर सबै सामानहरू किनेर भरिदिने भनेर। अनि एक एकवटा हिसाबहरू नै आउँछ त्यसको पनि है। अनि अहिले चाहिँ म जाँदैछु माथिनिर तिरपाई, बोजूको चाहिँ आफ्नो जमिन होइन रहेछ है। अनि त्यहाँनिर जसको त्यो ल्यान्ड छ है उहाँको चाहिँ उहाँको मतलब ओनरलाई भेट्नु जाँदैछु म चाहिँ। ओनरसँग कुरा गरेर उहाँले ठिकै छ सानोमा बनाउनुहोस् तपाईँहरू भन्नुभयो भने चाहिँ अनि हामी फटाफट काम गर्ने है। अनि के भन्नुहुँदो रहेछ, माथि गएर हेरौँ म्यामले है। अनि अर्को कुरा त्यो हो। अनि रिकी भाइको नि हजुरहरूले सोधि नै राख्नुहुन्छ होइन। रिकी भाइको चाहिँ एकदमै प्रब्लम भएछ। प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यहाँ डक्टरहरू सबैसँग कन्सल्ट गर्दा हेर्दाखेरि चाहिँ उसको चाहिँ फैलिने क्यान्सर अरे है। अनि अहिले आजको दिनमा उसको अपरेसन गरेर खुट्टाहरू ठिकठाक भयो अरे, फेरि भोलिको दिनमा 6 महिना 7 महिना बाद कहीँ पनि त्यो फैलिनु सक्छ, मतलब भुँडीतिर झन् फैलियो भने त एकदमै साह्रो पर्छ, मान्छे बचाउनु सक्दैन होइन। अहिले नै अब यो केटाको
फेरि ट्युमर निस्किन्छ, गाँठो, फेरि गाँठो निस्कियो।
फेरि नै ट्युमर निक्लिन्छ, फेरि गाँठो निक्लिन्छ होइन। त्यसले गर्दा चाहिँ यो पुरै नै काट्नै पर्छ भन्नुभयो अरे डक्टरले चाहिँ। अनि मैले नि अब त्यस्तै हो भने त अब फेरि अब मान्छे पछि क्यान्सरहरू फैलिएर गयो भने त फेरि मान्छे बाँच्दैन होइन। त्योभन्दा बेस्ट भएर तपाईँहरू फ्यामिलीहरू सल्लाह गर्नु के गर्छ, मेरो पनि सुझाउ चाहिँ अब काटेकै बेस्ट होला भन्ने नै मैले पनि भनेँ है त्यहाँ बहिनीको आमा भाइ दाजुलाई। अब उहाँहरूले के गर्छ। अनि त्यसपछि अब काट्यो भने एकदम कम्ती खर्चमा हुने रहेछ। अनि पछाडि केटाको अब कम्मरदेखि त्यहाँसम्म नै अब एउटा खुट्टा लाउनु पर्छ होला, त्यो खुट्टाको कति दाम लाग्छ होइन, त्यो हेरेर मैले जति सक्दो राम्रो खुट्टा लाउनु भनेको छु, आर्टिफिसियल खुट्टा हुन्छ होइन। त्यो त्यहाँदेखि कति रुपियाँ लाग्यो, के लाग्यो, कति टोटल खर्च भयो, त्योहरू पनि हजुरलाई बताउनेवाला छु। अब चाँडै नै अपरेसन हुन्छ जस्तो छ है। त्यहाँ अर्को चाहिँ के हो भन्दाखेरि यो चाहिँ अलिकति पक्रिदिउँ न। यहाँ माथि भरतदाको घर जाने बाटोतर्फ आमा धुलो हो यो चाहिँ ठुलो एकदमै है दुर्गा पूजा चाहिँ अब सुरु हुन आँटेको छ। यो चाहिँ तपाईँको हिजो अस्तिको दिन 2 तारिक दिन सुरु भएको, 2 तारिक दिन सुरु भएर तपाईँको कन्टिन्यू 9 तारिकसम्म हुन्छ यो पूजा, ठुलो पूजा। त्यहाँ चाहिँ तपाईँको उयोहरू पनि हुन्छ, के अरे यो
लिङ्गे पिङहरू पनि छ,
होइन लिङ्गे पिङहरू छ, भजनहरू हुन्छ, तपाईँको के अरे त्यो पाठ पूजा पाठहरू हुन्छ नि, त्यसलाई के भन्छ त्यो 9 दिनको पूजा हुने
पाठहरू। 9 दिनकै पूजा हुन्छ योपालि
होइन, 9 दिनको पूजा हुन्छ नि, त्यो के भन्छ होइन, दुर्गा पूजा हो नि, कुनै के भन्छ नि एउटा क्या होम होम
दुर्गा पूजा। त्यो त होम त गर्छ गर्छ, 9 दिने पूजा पनि नगरे पनि नगरे।
होम कुनै के कुनै के त्यस्तै टाइपको है। अनि त्यहाँ पनि मलाई बोलाइराख्नु भएको छ, बादमा जाउँला है। अनि यहाँ चाहिँ छ ढोलु, हेलो नमस्ते।
नमस्ते सबैजनालाई। त्यो पूजा चाहिँ माथि होम्स ग्राउन्डमा रोनाल्ड से पार्कमा हो, भर्दा घरको छेउमा चाहिँ कहाँ हो कहाँ हो होम्स ग्राउन्डमा।
होम्स ग्राउन्डमा भनेँ त मैले, अन्त होम्स ग्राउन्डमा भनेन।
होम्स ग्राउन्डमा जानु होला सबैहरू, भिजिट गरिदिनु होला। हामी पनि जान्छ चाँडै त्यहाँनिर पूजा गर्नु।
तपाईँहरू त्यहाँ गएर एकदम भिजिट गर्नु होला, लिङ्गे पिङ खेल्नु होला है होइन, पूजामा गएर भिजिट गर्नु होला, सबै राम्रोसँगले पूजाहरू गर्नु होला है।
लिङ्गे पिङ खेल्नु होला, नलड्नु होला
अनि सबैजनालाई ह्याप्पी दसैँ है अगाडि नै होइन, सबैको दसैँ एकदमै खुसीले बितेर जाओस् त्यही भन्न चाहन्छु है। नेपालमा ठुलो बाढहरू आएर पानीले मान्छेहरू डुबाएर थुप्रो चिजहरू प्रब्लम भइरहेको छ, त्यहाँ पनि एकदम सुख शान्ति नै होस्, भगवान्ले पुरा ब्लेसिङ गरोस्। जो जति नै अब बित्नुभयो त्यो बाढमा उहाँहरूको आत्मालाई एकदम शान्ति होस्, म त्यही भन्न चाहन्छु है। अनि हाम्रो यता दार्जिलिङतिर त अब तपाईँहरूलाई थाहै छ, टी अब चिया बगानको अलग्गै भइरहेको छ। उहाँहरूले पनि त्यत्रो सालभरि नै मेहनत दुःख गर्नुहुन्छ, तर पनि अब उहाँहरूले चाहेको जस्तो पैसा उहाँहरूको पेमेन्टहरू नहुँदाखेरि उहाँहरूलाई पनि त दुःख लाग्छ होइन। त्यो अब चर्को घाममा चियापत्ती टिप्नुपर्छ, अब कम्ती पैसा पाउँछ उनीहरूले होइन। अन्त पानी झरी जुगा तपाईँको साँप सर्पा केही भन्नु पाउँदैन होइन।
जुगा पानीमा।
अब अरू त के भन्नु सक्दिनँ म, उहाँहरूको पनि जे माग छ, जे उहाँहरूको डिमान्ड छ त्यो पनि पुरा भइदियोस् होइन।
उहाँहरूको प्रब्लम पनि सल्भ होस्।
सबैको घर नै खुसी र उज्यालो भएको नै मनपर्छ मलाई, त्यही नै भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। अब हामी निक्लिउँ सरेर। आज बबिदा छैन, बबिदा एकदम साइक्लिङहरू गर्नु जानुभएको छ है। या let's go. घरदेखि चाहिँ हामी माथिल्लो रोड आइपुग्यो है, हस्पिटलको यहाँतिर। यहाँ चाहिँ हामी भरत दालाई वेट गरिरहेको छ। भरत दा आएपछि जाने, भरत दा आउनु हुँदैछ अरे होइन। ल हाम्रो भरत दाको एन्ट्री है।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
ऊ तलबाट हातहरू हल्लाएर फोन गरेर गरिसक्यो, बुढो त पछाडि फर्केर पो हेरिरहेको थियो अरे। के गरमले मान्छे जाला जस्तो भइसक्यो हो यहाँ राखेर त।
त्यहाँ कहाँ पार्किङ हुँदैन नि त, त्यहाँ
सिग्नलहरू बुझ्दैन रहेछ तपाईँले।
देख्दैन नि त। अब कहाँ म त त्यो अब निस्किने जग्गा यता पर निस्केछ नि त।
हो र।
अन्त
ल अब हामी सट्टै योगदातिर, ए कहाँ हो, तिरपाई जानुपर्छ त पहिला त। तिरपाई गएर हामी अलिकति त्यहाँको ल्यान्डको ओनरसँग बात गर्ने, के भन्नुहुन्छ म्यामले होइन, त्यसपछि के हुँदो रहेछ होइन, काम कुरो सुरु हुन्छ, यस्तै हो। अनि यहाँनिर भित्र चाहिँ यसोमा स्कुलको नजारा है, अनि अब त्यस्तै हो sir. Okay then last go to अहिले चाहिँ हामी मण्डल गाउँ आइपुग्यो है। भरत दा पर गाडी घुमाउनु जानुभएको छ, म्यामको घर चाहिँ यता रहेछ। अनि हाम्रो the YouTube family first viewer भनेर जहिले पनि लेख्नुहुन्छ अरे कमेन्टमा।
जहिले पनि लेख्नुहुन्छ म यो।
एकदम thank you दिदीलाई, धेरै माया छ।
हस् भाइ, हुन्छ भाइ।
यहाँ चाहिँ हस्बेन्ड, यहाँ हाम्रो दाजु हुनुहुन्छ, दाजुलाई पनि एकदम नमस्ते।
मेरो हस्बेन्ड।
सबैजनालाई यसो नभनिदिनुहोस् है हेलो। तपाईँको छोरी होला?
होइन, मेरो भदैनी।
ए यहाँ भदैनीले चाहिँ पुच्का लिनु हुँदो रहेछ।
हजुर। नानी खै
हेलो बिस्तारै आउनु भयो त, पुच्का खाने तिमी?
अहिले एकछिनमा खान्छु।
ल जाउँ है।
यहाँ सेप्नु
यहाँ सेपौँ, यहाँ कल अलिकति म्यामसँग कुरा गरौँ, अनि त्यसपछि हजुरलाई के भयो भनेर भन्छु है त। हामी चाहिँ यहाँ म्यामकोमा आइपुग्यो है, एकदमै बातहरू राम्रो भयो। हाम्रो म्यामको नाम चाहिँ हुनुहुँदो रहेछ रञ्जना राई। हेलो भनिदिनु म्याम।
जी हजुर, हेलो, म रञ्जना राई हो। मैले पर्मिसन दिएँ उहाँहरूलाई, नो प्रब्लम।
हजुर हजुर। अनि म्यामले पनि भन्नुभयो यहाँ मतलब गाउँ समाजमा पनि पहिला बोजूहरूलाई अलिअलि हेल्प गरिराख्नु भएको छ। पहिला नि एउटा घर बनाइदिनु भएको थियो रहेछ। बोजूको त अलिअलि बेला बेला अफ हुन्छ अरे, त्यति बेला चाहिँ कतिवटा चिजहरू चाहिँ बेच्नुहुन्छ अरे, बिचरालाई नि दुःख पिरहरू होला, कतिवटा सामानहरू चाहिन्छ भनेर बेच्नु पनि भएको हो कि होइन।
हजुर
अनि त्यो भनेर हामी ठिकठाकैको घर चाहिँ हामी बनाउनु कोसिस गर्छ है म्याम।
हजुर हजुर हजुर।
हाम्रो मेन चाहिँ हाम्रो फिगो भुटिया सर सिक्किमबाट हुनुहुन्छ, उहाँले चाहिँ कति के लाग्छ तिमी गर न भन्नुहुन्छ नि त।
ए ओ हजुर
जहिले पनि उहाँले चाहिँ थुप्रै फ्यामिली हुनुहुन्छ यसरी सपोर्ट गर्ने।
हजुर हजुर।
अनि म्यामले पनि आज सपोर्ट गर्नुभयो। म्यामले अब म्यामको त्यो जमिनमा होइन, जहिले जबसम्म उहाँ बाँच्नुहुन्छ एकदम सुख शान्तिसँगले बसोस्, मलाई चिसो नहोस् होइन, नभिजोस् पानीले भनेर चाहिँ म्यामले पनि जग्गा दिनुभयो। एकदम म्याम है मुटुबाट हो, धन्यवाद।
हुन्छ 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 हुन्छ।
हुन्छ म्याम है, हामी जान्छौँ है, रोक म्याम। हुन्छ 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 हुन्छ, thank you ma'am है।
भाग्यमानी हजुर, तपाईँहरूको कामहरूमा सधैँ सधैँ प्रगति भएर जाओस् है। हुन्छ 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 नि, हुन्छ हजुर, हुन्छ
हुन्छ जाउँ है।
अहिले पठाइदिनुहोस् न।
हुन्छ।
ल अब चाहिँ हामी निक्ल्यो है, ढुक्कै नै भयो, अब घर बनिने नै भयो। म्यामले दिइहाल्नु भएको छ ल्यान्ड, केही प्रब्लम छैन हो, बनाउनु भन्नुभएको छ। अनि म्यामको पनि घर कति दामी हो आमा, हेर्नु नि, यस्तोमा लडीबडी खेल्दा पनि हुने रहेछ, यताबाट पनि देख्ने रहेछ त है। भन त कहिले बनाउनु हामी चाहिँ यस्तो घरहरू
तपाईँ पिस के है
कहिले बनाउने?
यो भएन, यो बनाउनु माथि हेभनमा
हजुर लेखेको छ, कहिले बनाउनु हामी त्यस्तो घर? हेर्नु नि सट्टै पार्किङहरू के दामी है।
कहिले बनाउनु तपाईँ माथि
हामी हौ, हामी
ए हामी त बनाउनु पर्छ।
जाउँ पनि होला है हामी है।
ओके तपाईँले
हुन्छ ल,
के तपाईँहरूले आउनु
होइन त्यो चाहिँ अब एक दुई दिन उयो गर्छु कि।
भन्नुहोस् त मलाई पनि यसो म हेर्नु होइन।
हुन्छ हुन्छ हुन्छ, तपाईँहरूले अलिअलि सपोर्ट गरिदिनु भयो भने राम्रो हुन्छ नि है।
ल
हवस् है, एकदम धन्यवाद है तपाईँलाई।
ल।
हुन्छ फेरि भेटौँ है, हेर्दै गर्नुहोस् है भिडियोहरू। हुन्छ ल अब चाहिँ हामी लाग्यो है। हेलो दा, बिङबुङपट्टि होइन, हामी चाहिँ आइपुग्यो योगदा। अनि अब भरत दा गाडी पार्क गरेर आउनुहुन्छ, त्यसपछि बिस्तारै लाग्ने उकालो, ढोलो एकदम कम्बर कसिसकेको छु उकालो हिँड्नुको लागि। ल अङ्कल ढोक, आन्टी कता जानुभयो?
आन्टी उता पल्लो गाउँ।
ए पल्लो गाउँ काममा।
पल्लो काममा।
छोरा?
काममा गर्नु आमा छोरा उतै नै, फेरि लुगा पनि धुनु पर्ने कि लुगा छैन आज।
ए आज छुट्टी थियो होला नि स्कुल है। उहाँ चाहिँ को हुनुहुन्छ?
यहाँ छ कान्छी।
कान्छी चाहिँ, कान्छी बहिनी तपाईँको?
कान्छी कान्छी बहिनी।
ए ल भेटौँ है।
कान्छी।
तपाईँ चाहिँ अङ्कलको कान्छी बहिनी? नमस्ते, सन्चै हुनुहुन्छ? ल ढोक, घर चाहिँ कता तपाईँको? यहीँ नै? यहीँ बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ? हजुर ए उता बस्नुहुन्छ?
उता मालिनी।
ल अलिक पक्रिदिनु नि, यता आउनुहोस् अङ्कल, यता आउनुहोस्।
तपाईँको लागि युएसबाट है याङजी शेर्पा र कुसाङ शेर्पा दुईजना म्यामहरूले तपाईँको लागि पैसा पठाइदिनु भएको छ।
हजुर।
धेरै दुःख छ, परेसान छ, प्रब्लम छ भनेर है। गर्नु है त है।
हुन्छ।
1 2 3 4 5 6 7 8 9 10 है, 10 होइन। अनि यो चाहिँ अब याङजी शेर्पा र हाम्रो कुसाङ शेर्पा म्यामलाई धेरै धेरै धन्यवाद। उहाँहरूले मलाई 55,000 पठाउनु भएको थियो। त्योहरू चाहिँ मैले म्यामहरूले जहाँ जहाँ दिनु भन्नुभएको थियो त्यहाँ त्यहाँ टक्क लगिदियो है। आजसम्म टक्कै 55,000 भयो। अनि मलाई पनि अलिकति मैले अस्ति पनि भनेको थिएँ हजुरलाई सुरुमा नि, अलिकति मलाई पनि गाडी भाडाहरू पठाइदिनु भएको थियो। म्यामहरूलाई एकदम धेरै धेरै धन्यवाद है। ल यहाँ छ तपाईँको 10,000 रुपियाँ, पक्रिनुहोस् है।
हजुर।
त्यहाँदेखि अर्को चाहिँ छ तपाईँलाई टाँसी शेर्पा एन्ड नुक्कु शेर्पा दुईजना म्यामहरू हुनुहुन्छ, उहाँहरू पनि युएसबाट।
ए टाँसी।
उहाँहरूको चाहिँ आजदेखि फेरि सुरु। उहाँहरूले नि निकै नै पठाउनु भएको छ, कहाँ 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 लगिदिनु भन्नुभएको छ, के के गर्नु भन्नुभएको छ, त्योहरू म हेर्दै जानु होला हजुर भ्लगमा।
हजुर।
अनि अस्ति सिलगढीमा पनि लगिदिएको उहाँहरूको है, अहिले चारजना नानीहरूको सिलगढीमा पनि लगिदिएको थियो अलिकति, हजुरलाई थाहा छ होला, हजुरहरूले मिस नगरिकन हेर्नुभयो भने चाल पाउनुहुन्छ। तर नानाहरूलाई चाहिँ अलवेज थाहा नै हुन्छ म्यामहरूलाई त है।
हजुर।
उहाँले कति पठाइदिनु भएको छ म भन्छु है ल।
हजुर।
एउटा 1 2 यो 25, यो 2500 चाहिँ तपाईँको छोराको लागि स्कुल खर्च यताउति के चाहिन्छ भनेर यो 2500 छोरालाई दिनुपर्छ, यो कान्छा छोरालाई, ठिक छ।
हजुर। छ। हजुर। हजुर। हजुर।
त्यहाँदेखि फेरि यहाँ हेर्नुहोस् 1 2 25 है, यहाँ छ 25, यहाँ पनि छ 2500, यो चाहिँ तपाईँको लागि, ठिक छ।
हजुर। हजुर।
आज यहाँनिर टोटल ल्याइदिएको छु मैले 15,000 रुपियाँ है।
15,000।
के भनिदिनुहुन्छ उहाँबाट हेरिराख्नु भएको छ?
तर जति पनि तपाईँहरूले हाम्रो दुःख यसरी हाम्रो दुःख टारिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदैछु।
हुन्छ हुन्छ,
त्यहाँदेखि मेरो नानीहरूको निम्ति पनि तपाईँहरूले यसरी दुःख हेरिदिनु भएकोमा धेरै धेरै म तपाईँहरूलाई धन्यवाद।
धन्यवाद छ है, एकदम एकदम। अहिले अब कतिजना नयाँ फ्यामिली जोडिनुहुन्छ, बिचरा अङ्कल अब यहीँ गाउँ बस्तीमा कामहरू यसो के के कुखुरा खोर बाख्रा खोर बनाउनु हुने, उहाँ पनि यसो लडेर यो हाई प्रेसर भएर यो प्यारालाइस भएर यो पुरै प्यारालाइस भएको छ, यो हात चल्दैन, त्यसले गर्दा एकदम घरमै हुनुहुन्छ उहाँ पनि थप है।
हजुर। हजुर। त्यही त यहाँ।
अलिअलि घरको कामहरू त हुन्छ, घरको आमा पनि अब बाहिरतिर गएर अर्काको खेतालोहरू गर्नुहुन्छ, त्यसले अलिअलि कमाएर लिएर छोरालाई स्कुल पढाउनु, उहाँको एकजना जेठा छोराले पनि त्यही है कुली कामहरू गरेर आफ्नो एउटा भाइलाई पढाउँदैछ, क्लास 9 पुऱ्याइसक्यो है, त्यही हो।
हजुर। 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 त्यसो।
अनि हजुरहरू सबैजनालाई धेरै नै ब्लेसिङ हुन्छ। तपाईँहरूले यो भिडियो अब पैसै पठाउनुपर्छ भन्ने पनि छैन, जतिजनाले हेरिराख्नु भएको छ अहिलेसम्म तपाईँहरूलाई हेर्नेलाई पनि ब्लेसिङ्स हुन्छ धेरै नै है।
हजुर।
तपाईँहरूले हेरेर नै अहिलेसम्म यहाँ हाम्रो कहाँ कहाँ पुग्छ भिडियो, त्यो अनुसारले यहाँ पैसा रुपियाँहरू आउँदैछ होइन, त्यही हो।
हजुर। हजुर।
ल ल तपाईँहरू ठिकसँग राख्नु, पैसा राम्रोसँग चलाउनु है, त्यही नै हो कुरा है।
हुन्छ। हुन्छ।
ल अब घरको आमा भेट्नु पाउँदैन तपाईँहरूलाई थाहा छ कि एकदम राति आउनु पर्यो, काममै जानु पर्यो, त्यस्तो हो है।
हजुर। घरको आमाहरूको बसाइ नै हुँदैन उनीहरू। हजुर।
ल अङ्कल लाग्यो है हामी, ल लु धन्यवाद है, ल ल ढोक ल आन्टी गयो, ल भाइ ल तपाईँ के भन्नुहुने कि दाजुको लागि यत्रो पैसा आउँदैछ, स्कुल नानीको लागि ब्यागहरू आउँदैछ, के भन्नुहुन्छ?
हजुर, धन्यवाद। कान सुन्दैन के?
कान सुन्दैन अरे भर्खर।
कान सुन्दैन।
के भन्नुहुन्छ पैसा पठाएकोमा? के भन्नु हुँदैन? धन्यवाद भन्नु नि। ल जानु भयो, यहाँ गोजीमा पैसा लोड गर्नुभयो।
यो चाहिँ खोल्नु हुँदैन फेरि, भरे आएर मात्रै भाउजूहरू आएर मात्रै।
ल आन्टी आएपछि पैसा दिनु, छोराको 2500, तपाईँको 2500, त्यहाँदेखि 10,000 तपाईँको घर पानी खर्च पानी के छ यसो चलाउने, बुझ्नुभयो है?
हुन्छ। हजुर। हजुर। हुन्छ।
हवस् बाई बाई,
नहराउनु ल पैसा, ल राम्रोसँग
हजुर।
हुन्छ बाई बाई है, बाई है, हुन्छ ल गएँ ल।
राख्नुहोस् ल।
खै म त तपाईँहरूलाई केही पनि दिनु सक्दिनँ, तर
पर्दैन पर्दैन, तपाईँले आशीर्वाद दिनु त्यही नै हुन्छ,
अलिकति फेरि बादमा आउनुहुन्छ होला।
आउँछ,
त्यति बेला म यहाँ सब्जीहरूमा मिलाएर राखेको छु म।
हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ, पर्दैन। तपाईँले राम्रोसँगले बस्नु, तपाईँ राम्रो जाति हुनु, छोरालाई हेर्नु है, त्यति नै हो।
हजुर। त्यही त म।
ल हुन्छ है, हुन्छ ल बाई, हवस् हवस्, चु चु।
हजुर। हुन्छ ल।
ल अब हाम्रो चारजना युएसबाट है म्यामहरूले हेरिराख्नु भएको छ। मलाई त म्याम नभन्नु भन्नुहुन्छ, नाना भन्नु भन्नुहुन्छ। नानाहरूलाई एकदमै धन्यवाद है, हजुरहरूले भन्नुभएको टक टक ल्याइदिएको छु पैसा।
बिस्तारै जानु न, के जान्छ
यहाँ कमिला हिँड्दै रहेछ नतिर चाहिँ, यहाँ लाइनै हिँड्दैछ देख्यौ कमिला, ऊ ऊ
कमिला पनि छ है, बाटो पनि अप्ठ्यारो त्यही त।
एकछिन एकछिन यहाँ हेर्नु कमिला
लु भने त्यो बाटोमा हिँड्दैछ, हामी के गाडीबाट हिँड्नु अन्त बहिनी?
यहाँ बाटो पनि बनाउनु पर्छ
हो, बाटो एकदमै अप्ठ्यारो छ।
अन्जानमा त अब यो गरेको छ
अझै त्यो।
कमिला माऱ्यो क्या भरो तैँले?
कहाँ मार्छ हौ घाँसपट्टि ठोकिदिएको नि।
जस्तो दिएको।
देखेको चिज चाहिँ के पनि नमार्नु।
अब होइन, देखेपछि नदेखियो भने त अब त्यो माफ गर्छ नि भगवान्ले पनि।
है। अनि नानाहरूलाई एकदमै धन्यवाद। तिमी के भन्ने नानाहरूलाई?
Thank you.
भन त।
एकदमै धन्यवाद छ तपाईँहरूलाई, यस्तो गरिब दुःखीलाई धेरै सपोर्ट दिनुभएकोमा।
बिचराहरूको होइन,
अनि हात चल्दैन, खुट्टा चल्दैन
खुट्टा चल्छ हौ।
खुट्टा पनि कस्तो घेट्दै घेट्दै घिसार्दै चलाउँदो रहेछ नि।
र पनि धेरै उयस धेरै चिकित्सा
साह्रै छ। अनि त्यही अब हामी यताबाट कतातिर सर र है अलिकति माथितिर गएर केही चियापानी त खानैपर्छ होइन। अनि के भन्नु अब हजुरहरूलाई, केही नभनौँ होला, बुझ्नुभयो होला नि त हजुरले होइन। बाटो चाहिँ हाम्रो यस्तो छ है, खतरनाकै छ। आमा आमा आमा, यो टर्निङमा चाहिँ अलिक चोटै पक्रिनुपर्छ, चल्टीहरू ठोकिन्छ भन्दैछ भरतले। अब उफ्रिन्छ गाडी हेर्नु हाम्रो। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ गयो गयो। यस्तो छ बाटो, यता अलिक राम्रै देख्छ क्यामेरामा त है, तर डेन्जर छ क्या, डेन्जर बाटो चाहिँ। हामी चाहिँ आइपुग्यौँ डेलो फाटक है, राइस बोल रेस्टुरेन्टमा। यहाँ बसेर अलिक के खाने, दिउँसोको लन्च नगरिकन आएको नि त होइन। अनि यहाँ चाहिँ उसले हेर्दैछ के के हेर्ने हो होइन, के खाने हो। मेरो सायो गरम गरम लच्छा पराठा है, है अब आएकै छैन भरत र ढोलुक आएकै छैन, छोडिदिनु। यहाँ चाहिँ रहेछ तपाईँको छोलाई हो
आउँदैछ हाम्रो प्रब्लम छैन।
ए
ओके
दामी।
मिठो रहेछ।
उसको आउँदैछ चिकन चाउमिन, भरतको आउँदैछ चिकन मोमो, मैले चाहिँ लच्छा पराठा है। कस्तो रहेछ? टेस्टी, तातो क्या मिठो,
चिया पनि मिठो भयो है।
क्रन्ची खालको हो, नरम त्यस्तो टाइपको हुन्छ।
बिचमा चुरचुर हुँदैन नि।
सरी सरी, तिमीलाई खुवाउनै बिर्सेछु, सरी है। दामी है, दामी छ नि भरोटा खानु नि।
खानु नि, मैले अस्ति त्यसको होइन, लिनु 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 मजाले। मेरो आउँदैछ नि मोमो,
दामी चिजहरू खाने रहेछ कि, तर ओभरै तातो रहेछ नि त, फर्किँदै खानु पर्छ। दामी
अचार खाने भए रहेछ है, छुर्पीको अचार।
चला मिठो रहेछ नि हौ,
मजाको हुन्छ
किन मिठो, साँच्चीकै मिठो।
बिरयानी टेस्ट गर्नु
अर्को कुराहरू किन्छौ हौ, बिस्तारै खाऊ न।
बाबु भरतदाले चाहिँ दिउँसोको खाना टन्नै खाएर आउनु भएको रहेछ नि त, हामीले मात्रै खाएको थिएन, त्यसले गर्दा हामीले चाहिँ अलिक हेभी, भरतदा चाहिँ एकदम लाइट छ। हल्का मोमो कस्तो छ?
चाउमिन पनि मिठो रहेछ चाउमिन पनि मिठो।
अलिक ट्राई गरौँ। मिठो छ हौ यहाँको सबै, यहाँको मिठो पनि छ, मालिकहरू पनि राम्रो छ है। यहाँको मालिक सबले अस्ति हामीलाई डल्लै घर घुमाउनु भएको कि यति साह्रो दामी बनाउनु भएको रहेछ। उहाँ आफै नै फेरि गर्ने छ है, आफै आफै लिए।
आफ्नो हातले।
दामी छ है। ओके, खाना खाएर भेट्ने हजुरलाई है होइन। ड्याममै भयो हामी चाहिँ, ड्याममै मजा आयो है। अनि हामी खानु चाहिँ कहाँ आएको भन्दाखेरि यहाँ चाहिँ, यहाँबाट सट्ट उकालो गयो भने माथि डेलो पुगिहाल्छ। यहाँनिर चाहिँ राइस बोल रेस्टुरेन्ट है, मिठो। अनि यहाँनिर हाम्रो युट्युब फ्यामिलीहरू पनि भेटेको थियो है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू चाहिँ भ्लगमा आउनु चाहिँ मान्नु भएन, तर एकदम डेली नै हेर्नुहुन्छ अरे vlog. Thank you very much है हाम्रो सर म्यामहरूलाई सबैजनालाई। त्यही हो। के हो यो?
पान मिठाई।
ओके लु पान मिठाई भर त, पान मिठाई यहाँबाट खोल्नुपर्छ।
ओके ल,
मजाले पान मिठाई।
ल अब चाहिँ हामी सर फेरि लाग्यो है घरतर्फ है।
ओके thank you.
यहाँ बाटोमा हाम्रो ठ्याक्कै युट्युब फ्यामिलीसँग भेटघाट भयो है।
भोलि भेट ल बदन भाइलाई ल।
आउनु, हेलो,
एकछिन कसो खोल्नु, एकछिन ए होइन, खोलिदिनुहोस् न एकछिन, भाइसँग बोलौँ न है।
यहाँ।
लु भनिदिनु मेसेज।
हेलो भाइ, तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो है।
Thank you हजुर।
अन्त अचानक यसो भेटेर म आफै छक्कै परेँ, किन मेरो साथीले हिजो भर्खरै मैले मेसेन्जरमा फोन गरेको, म चाहिँ टोरन्टो बस्छु नि।
ए हजुर, ए हजुर, ए हजुर,
अन्त उहाँले भन्नुभयो कि झन्डै तिमीले उसलाई भेट्यो भने चाहिँ के भन्छ, बसन्तलाई भेट्यो भने चाहिँ हामी ऊ र पेगी, उसको नाम चाहिँ पेगी, अन्त अर्को उसको साथी लाक्पा, दुईजना एकदमै तपाईँको फ्यान अरे कि, भनिदिनुहोस् ल अरे।
हजुर, ए हजुर, ए हजुर,
म कहाँ भेट्छु, म मेरो हस्बेन्ड इस्टेमा बस्नुहुन्छ, म बजारमा कोही बेला मात्रै आउँछु हो।
ए हजुर, हजुर,
म एकदम खुसी लाग्यो भाइ। ल हुन्छ, हस् हुन्छ ल।
हुन्छ हुन्छ, एकदम thank you हजुर।
अनि तपाईँको हेर्दैछु, म पनि हेर्दैछु।
हुन्छ हुन्छ है दिदीहरूलाई एकदम हेलो नमस्ते हजुरलाई।
हस् हस्, एकदम खुसी लाग्यो है। हुन्छ, टोरन्टोबाट तपाईँलाई पुरा लभ पठाउँदैछ है सबैले।
ए हुन्छ, thank you.
हस् हस्, बाई बाई।
हुन्छ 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 है, हुन्छ।
हस् हुन्छ, बाई बाई।
हुन्छ, हवस् हवस् सर, हुन्छ हुन्छ, thank you, हुन्छ, बाई बाई, हवस् हवस्, thank you.
Thank you, thank you, thank you so much. Bye bye.
ल एकदमै खुसी लाग्यो है, यसरी बाटोतिर हाम्रो युट्युब फ्यामिली भेट हुन्छ, धेरै नै खुसी क्या, सीमाई पार क्या खुसीको होइन दा, के होइन?
एकदमै एकदमै खुसी।
ल अब सरर लाग्यो हुन्छ है।
यस्तो पास्टर बाउलाई चाहिँ मैले भने कि भोलि बिहान तपाईँलाई एकदम घरमै भेट्छ, अहिले छैन ल।
ए ल ल ल ल हजुर।
हेलो।
हेलो मुमा, नमस्ते।
Hello, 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 hello.
को हुनुहुन्छ यता? इको?
किन चाहिँ मलाई हेलो इको?
मुमाले हेलो हेलो भन्नु इको भएको। अनि हामी चाहिँ आइपुग्योतिर घरतिर। अनि बजारमा एक दुईवटा काम थियो खात्रा खुत्रिक मेरो है।
Where's daddy?
अनि हाम्रो प्यारो युट्युब फ्यामिली सबैजनालाई मुटुबाट नै धन्यवाद चढाउँदै है आजको भ्लग चाहिँ म यतैनिर एन्ड गर्ने है। कतिवटा काम छ मेरो पनि होइन, अलिकति पहिला यसलाई म्युट गरौँ हो, म्युट भएपछि त अलिकति मजाको हुन्छ होइन। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, सबले भनिदिनु है। Bye bye.
Bye bye. See you tomorrow.
Bye.
अनि हाम्रो प्यारो प्यारो नानाहरूलाई मुटुबाट नै धन्यवाद, पुरा ब्लेसिङ्स भइरहोस् हजुरलाई, हजुरहरूको पुरा परिवारलाई नै है। Thank you for watching this video.
मेरो तर्फबाट पनि है,
Okay, bye bye and take care. Love YouTube family. मुमाको तर्फबाट पनि अरे
मेरो तर्फबाट पनि धेरै धेरै आशीर्वाद,
यस्तो लभ पनि दिनु न, लभ।
खै ल।
लभ पनि।